काठमाडौँमा लगभग 25 लाख जनसङ्ख्या छ र काठमाडौँ नेपालको राजधानी पनि हो। सबैलाई थाहा भएको कुरा काठमाडौँको मेयर बालेन शाह हो भनेर। बालेन शाह काठमाडौँको मेयर भइसकेपछि धेरै नै विकास भएको छ काठमाडौँको। तर पनि धेरै ठुलो सानो समस्याहरूको प्रब्लम सल्भ हुन सकेको छैन, जस्तै ट्राफिक जाम पनि एक हो र यसको सल्युसन छ। आज हामी यही सल्युसनको कुरा गर्छौँ। यो सल्युसनको नाम चाहिँ काठमाडौँ भ्याली मेट्रो प्रोजेक्ट हो। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। काठमाडौँमा 25 लाख जनसङ्ख्या छ। 25 लाख जनसङ्ख्या भएपछि ट्रान्सपोर्ट त धेरै नै हुन्छ अनि अफिस टाइम, स्कुल टाइममा त ट्राफिक जाम त कमनै कुरा हुन्छ अनि इन्भाइरोमेन्टलाई नि धेरै पोल्युटेड गर्दैछ। इनफ्याक्ट काठमाडौँ त लो क्वालिटी एयर भएको सहरमध्ये एक पनि हो। जनसङ्ख्याको कारण ट्रान्सपोर्ट गर्न पनि धेरै नै गाह्रो हुन्छ। यसको सल्युसन चाहिँ काठमाडौँमा मेट्रो बनाउने हो, Kathmandu Valley Metro Project. Traffic जामबाट बच्ने सल्युसन पनि हो यो। काठमाडौँलाई गुड क्वालिटी अफ एयर बनाउनलाई धेरै नै हेल्प गर्न सक्ने अनुमान छ यो प्रोजेक्टबाट अनि समयमै पुग्ने पनि सल्युसन हो यो project, Kathmandu Valley Metro Project. समयमै ठाउँमा पुग्ने सल्युसन पनि हो ट्राफिक जाममा नपरिकन काठमाडौँ भ्याली मेट्रो प्रोजेक्ट। यो प्रोजेक्टको अनुमानित बजेट 553 बिलियन्स नेपाली रुपिज छ अनि युएस डलरमा चाहिँ 3.3 बिलियन युएस डलर छ।
यो अन्डरग्राउन्ड मेट्रो भनेको प्रोजेक्ट तपाईँको 10, 15, 20 वर्षको लागि सोच्ने हो।
1 किलोमिटर ट्र्याक निर्माण गर्नको लागि 43 मिलियन युएस डलर कस्ट आउँछ।
तपाईँको 1 किलोमिटर अन्डरग्राउन्ड मेट्रो बनाउनलाई 10 अर्ब खर्च लाग्छ।
यो मेट्रोको लम्बाइ 77.28 किलोमिटर छ अनि यसमा 5वटा लेनहरू हुनेछ।
काठमाडौँ महानगरपालिकाको बजेट कति छ?
लेन नम्बर 1 बनाउनलाई चाहिँ एस्टिमेटेड 1 नम्बर लेनको कस्ट चाहिँ 783.2 मिलियन लाग्छ।
18देखि 19को बिचमा, 18.9 भनेको ल 20 अर्ब, 20 भनौँ होइन। भनेको त्यो त काठमाडौँ महानगरले अथवा सडक विभागले एक्लै त सकेन। तपाईँको दिल्लीमा चाहिँ के गर्यो भन्दाखेरि सेन्ट्रल गभर्मेन्टले 25
यसको लम्बाइ 12.1 किलोमिटर छ। साधो बाटो रत्न पार्क नारायण गोपाल चोकसम्म रहेको यो 1 नम्बर लेन। दोस्रो नम्बर लेन 680 मिलियन लाग्ने यो दोस्रो लेनको कुल लम्बाइ 11.15 किलोमिटर छ र यो कृतिपुर हुँदै कालीमाटी हुँदै न्यू बानेश्वरसम्म छ यो 2 नम्बर लेन। अनि 3 नम्बर लेनको एस्टिमेटेड बजेट 1510 मिलियन युएस डलर छ र यसको कुल लम्बाइ 28 किलोमिटर छ।
पर्सेन्ट होइन, अनि प्रदेशले राज्यले त्योभन्दा सेकेन्ड लेभलकोले 20% अनि 55% चाहिँ चाइना के अरे जापानले चाहिँ सहयोग गरेको रहेछ क्या।
र लेन नम्बर 4 को एस्टिमेटेड बजेट 1187 मिलियन छ र यसको कुल लम्बाइ 28 किलोमिटर छ। लेन नम्बर 5 यो लास्ट लेन हो।
भनेको त इन्डिया जस्तो धनी देशलाई पनि त अर्कोले गरिदिनु पर्दो रहेछ नि त यस्तो चिजमा, किनभने यो ठुलो प्रोजेक्ट हो होइन।
नम्बर 5 अनुमानित बजेट 1309 मिलियन यो र 13.8 किलोमिटर छ यसको लम्बाइ।
अनि यो मेट्रो जस्तो
सबै मिलाएर 77.28 किलोमिटर छ। फाइदाहरूको कुरा गरौँ अब। रोजगारी अवश्य बढिहाल्छ, ट्राफिक जाम धेरै हुँदैन, काठमाडौँको इकोनोमी बुस्ट हुन्छ, वातावरणलाई पनि यसले धेरै हानि पुर्याउँदैन र यो इको फ्रेन्डली प्रोजेक्ट पनि हो।
20% होइन, अनि प्रदेशले राज्यले त्योभन्दा सेकेन्ड लेभलकोले 20% अनि 55% चाहिँ चाइना के अरे जापानले चाहिँ सहयोग गरेको रहेछ क्या।
तर यसमा त्यति धेरै बेनिफिट, पैसाको बेनिफिट चाहिँ हुँदैन। मेट्रोहरू प्रायः जसो लसमै जान्छ। धेरै छ यसको फाइदा, तर मैले चाहिँ यति मात्र भने।
भनेको त इन्डिया जस्तो धनी देशलाई पनि त अर्कोले गरिदिनु पर्दो रहेछ नि त यस्तो चिजमा, किनभने यो ठुलो प्रोजेक्ट हो होइन।
आजको मितिसम्म यो प्रोजेक्टको काम सुरु भएको छैन र यो परियोजनाको लागि पैसा कताबाट ल्याउने भनेर पनि फिक्स भएको छैन।
अनि यो मेट्रो जस्तो।
तर यो प्रोजेक्ट बालेन शाहकै कार्यकालमा हुने धेरै आशा छ काठमाडौँवासीहरूलाई। आजलाई यति नै भन्दै म बिदा माग्न चाहन्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।